नमस्ते आदरणीय दर्शक महानुभावहरू, आज हामी मलेसियाको शाह आलम स्थित छौँ र यहाँ चाहिँ नेपाली फिल्मी गीतहरू, आधुनिक गीतहरू, लोकदोहोरी गीतहरू सुटिङ भइरहेको छ र हामी क्यामराम्यान गोविन्द बोगटीजीसँग केही कुराकानी गर्न गइरहेको छु। नमस्ते गोविन्द बोगटीजी, हजुरलाई
नमस्ते नमस्ते।
अनि कस्तो लागिरहेछ तपाईँलाई?
धेरै राम्रो लागिरहेछ होइन। हामीले त्यही भनौँ होइन, आज कति तिनवटा गीतहरू होइन भिडियो भइरहेको छ।
तिनवटा भिडियो गीतहरू भइरहेको छ भनेपछि यो गीतहरू कसरी सुटिङ भइरहेको छ, कसरी चाहिँ चलिरहेको छ अहिलेसम्म? केही अब भनौँ न पुलिसको डिस्टर्ब केही त छैन नि यहाँ?
छैन छैन, केही छैन। भित्र आनन्द मनले होइन, आनन्द उसले सब भिडियोहरू सुटिङ राम्रोसँग भइरहेछ।
लाइफमा हाल्नुपर्छ नि कमेन्ट कुरा यो त तपाईँको लाइफबाट।
अनि हाम्रो आजको हिरो चाहिँ को हुनुहुन्छ?
आजको हिरो खकिन्द्र के अरे मस्याङ्गी हो के हो भन्छन् होइन, मस्याङ्गी उहाँ हुनुहुन्छ।
मसरङ्गी।
अनि हिरोनी सबिना के अरे अलाखाम हुनुहुन्छ।
हो। आहा, सबिना खगेन्द्र मसराङ्गीजी, तपाईँलाई स्वागत छ र तपाईँ आज सुटिङ स्पोटमा बसिरहनु भएको छ होइन, हामी देखिरहेको छौँ र सुटिङ चलिरहेको छ तपाईँको यो फिल्मी गीतमा लागि तपाईँले कस्तो लागिरहेको छ, पहिलो अनुभव कस्तो भइरहेको छ?
जे होस्, किनकि यो मेरो पहिलो प्रस्तुति हो, जे होस् मलाई ठिकै लागिरहेछ, किनकि अब जस अहिले एकदम राम्रै लागिरहेछ अहिलेसम्म। जस आज हामीले चाहिँ तिनवटा गीतका सुटिङहरू पनि गरिरहेछ, जे होस् हाम्रो सुटिङ पनि सक्सेसफुल भइरहेछ, त्यसको लागि धेरै धेरै धन्यवाद।
हाम्रो झकास टिमबाट आज अब फेरि हामी तिन चारवटा भिडियोहरूमा पनि उहाँले मोडलिङ, फिल्मीहरूमा पनि मोडलिङ गरिसक्नु भएको छ। हिरोइन सबिना वालाखा, उहाँसँग केही कुरा गर्न गइरहेको छु। तपाईँलाई कस्तो लागिरहेको छ यो गीतहरूको सुटिङ यहाँ हुँदा र दुःख कस्तो कष्ट भइरहेको छ, कस्तो कस्तो लागिरहेको छ?
फर्स्ट अफ अल त सबैलाई नमस्ते भन्न चाहन्छु। दुःख फर्स्ट टाइम गरेको कारणले गर्दाखेरि हल्का नर्भस त छु। अब मैले जुन म्युजिक भिडियोहरूमा अहिले अभिनय गर्दैछु, त्यसको लागि अब जति मलाई सहयोग गर्नुभएको छ, दुःख कष्ट भन्ने कुरा त हुन्छ, किनभने मान्छेले सङ्घर्ष गरेपछि मात्र केही पाउने हो। त्यसको लागि मैले पनि अहिले मेरो जीवनमा केही कुराहरू गर्दैछु। अब आउने दिनहरूमा पनि अझ योभन्दा राम्रो भिडियोहरू लिएर तपाईँहरूको माझमा आउँछु भन्ने म कामना गर्दछु।
मलेसियामा रहेर पनि तपाईँले नेपाली गीत सङ्गीतलाई माया गरेर होइन यो क्षेत्रमा लाग्नुभएको छ र अहिलेसम्म कतिवटा चाहिँ भिडियो हजुरले खेलिसक्नु भएको छ, हामीलाई बताइदिनुहोस् न।
अहिलेसम्म मेरो भन्नु पर्दाखेरि दुईवटा भिडियो भइसक्यो। अनि अब हजुरहरूले एउटा भिडियो त युट्युबमा हेरिसक्नुभयो होला, अब लगातार अर्को भिडियो पनि आउँदैछ, हेर्नु होला। सायद मलाई माया गर्नुहुन्छ भन्ने मैले तपाईँहरूमा आशा राखेको छु। र अहिले फेरि नयाँ भिडियोको सुटिङमा छु। जे होस् अहिले नयाँ भिडियोको सुटिङ बनाउँदैछु, अहिले त्यसैमा व्यस्त छु भन्नु पर्ला।
हाम्रो सल्लाहकार अनि प्रड्युसर अनि मोडल मिलन राईजीसँग कुरा गर्न गइरहेको छु। उहाँ हुनुहुन्छ झकास टिमका अत्यन्तै जोसिला अनि रसिला मोडल मिलन राईज्यू, यहाँलाई दर्शन नमस्ते।
नमस्ते। नमस्ते भन्नुभयो।
कस्तो लागिरहेको छ तपाईँले यो सुटिङ, यो जुन अहिले यहाँ यो भइरहेको सुटिङहरू भइरहेको छ, तपाईँले धेरै मोडल पनि खेलिसक्नु भएको छ, तपाईँले एक्टिङ गरिसक्नु भएको छ र यो फिल्डसम्म आउँदा तपाईँलाई कस्तो लागिरहेको छ?
अलिकति एकदम रमाइलो छ, ठिकै छ होइन, रमाइलो लागिरहेछ। खुसी छु हाम्रो झकास टिमका सम्पूर्ण साथीहरू। हजुर, अब यस्तै हाम्रो कविन सर हुनुहुन्छ, उहाँ कविन प्रवीण दाहरू हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुभएको छ यो ठाउँमा आउनको लागि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, भन्न चाहन्छु।
तपाईँले परदेशमा रहेर यो गीत सङ्गीत बनाउने मन चाहिँ कसरी आयो, यसमा केही भन्न चाहनुहुन्छ कि?
होइन, यसमा त अब खासै केही भन्नु छैन होइन, जे होस् एउटा सानैदेखिको चाहना हो, इच्छा हो भनौँ न, मोडल बन्ने। यहाँ मलेसिया आएर सफल भयो त्यो, त्यतिमै खुसी छु।
अनि आज हामीले चाहिँ मलेसियाको थामन भुथानी शाह आलम स्थित चाहिँ हामीले हजुरहरूलाई स्टुडियो सुटिङ प्लेसमै हामीले चाहिँ तपाईँहरूसँग भेटघाट गरेँ, मिठो कुराकानी गरेँ, यसमा धेरै खुसी लाग्यो र साथमा आजको लागि फेरि नै निकै नै रोचक चर्चाका विषयहरू छन् र तपाईँले चाहिँ अब यो ठाउँसम्म आउँदैछ, अबको आउने भिडियोहरू चाहिँ कस्तो रहेको छ? कतिपय दर्शकहरूले भन्नुहुन्छ डान्स पनि चाहियो है मिलनजी भनेर, तपाईँले अबको दिनहरूमा के गर्दै हुनुहुन्छ?
अब भन्नुपर्दा हामीहरूको अहिलेसम्म भनेको आधुनिकहरू भयो, लोकदोहोरीहरू भयो, त्यस्तै गरेर धेरै हाम्रो गीतहरू प्रसारण भइसकेको छ, युट्युबमा तपाईँहरूले हेर्न सक्नुहुनेछ। अब लगत्तै हाम्रो डान्स जस्तै रिमिक्सहरू, अझ अर्को डान्स मिक्सिङहरू, मतलब हरेक प्रकारको गीतहरू हामी बिस्तारै निकाल्दैछौँ। हजुरहरूले माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
एकदमै अब आजको लागि हामी यति नै। झकास टिमबाट फेरि पनि हामी सुटिङ रिपोर्टहरू अनि मलेसियामा भइरहेको काम, मलेसियामा भइरहेको सुटिङ अनि मलेसियामा भइरहेको गीतको रेकर्डिङ स्थिति हामीले तपाईँहरूलाई जानकारी गराउने गर्दछौँ। आजको लागि यति नै। हस्त नमस्ते। क्यामराम्यान विनोद भण्डारी, हस्त नमस्ते।